हुन्छ, ल आउनुहोस्, हामी वचनमा जानुभन्दा अगाडि प्रार्थना गरौँ। ल हाम्रो हृदयहरू तयार गरौँ, आँखा एकछिन बन्द गरौँ। जीवित जिउँदो परमप्रभु यहोवे, तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा तपाईँले यो बिहानी फेरि पनि धन्यवाद दिन्छौँ र तपाईँको नाउँमा जति पनि तपाईँको प्रिय छोराछोरीहरू यस मण्डली हलमा हामी भेला भएका छौँ, हामी एक एकलाई प्रत्येकलाई प्रभु हामी तपाईँको चरणमा तपाईँको उपस्थितिमा ल्याउँदछौँ। र पवित्र आत्मा तपाईँ हाम्रो शिक्षक हुनुहुन्छ। जुन कुरा तपाईँको वचनबाट हामी हेर्नेछौँ, हाम्रो हृदयमा तपाईँ परमेश्वर बोल्नुहोस्, हाम्रो हरेकको समशक्तिलाई प्रभु तपाईँलाई खोलिदिनुहोस्, ताकि तपाईँको वचनले भन्न खोजेको कुराहरू हामी बुझौँ अनि तपाईँको वचन अनुसार जिउन सकौँ र त्यो तपाईँको वचनले हामीलाई हाम्रो जीवन परिवर्तन गर्न सकेको होस्। प्रभु धन्यवाद दिन्छौँ। यो वचनको भागको सुरुदेखि अन्तिमसम्म फेरि पनि तपाईँको हातमा राख्दछौँ, येशू प्रभुको नाउँमा, आमेन। आज प्रभुभोजमा छौँ पहिलो कोरिन्थी 11, हजुरहरूले पल्टाउँदै गर्नुहोस् अथवा पल्टाइराख्दा पनि हुन्छ। पहिलो कोरिन्थी 11 प्रभुभोज। अनि आज हामी पहिलो कोरिन्थी 11 17देखि 34सम्म है सर पढ्नेछौँ अनि यहाँबाट केही कुराहरू हामी सिक्नेछौँ। र आजको वचनको शीर्षक चाहिँ प्रभुभोजबारे कोरिन्थी मण्डलीबाट शिक्षा। प्रभुभोजबारे कोरिन्थी मण्डलीबाट शिक्षा। मैले पहिला पढेँ ल, पहिलो कोरिन्थी 11:17। तर यी आदेश दिँदा म तिमीहरूको तारिफ गर्दिनँ, किनकि तिमीहरू भेला हुँदा त्यो असलको निम्ति हुँदैन, तर त्यो अझ खराबीको निम्ति हुन्छ। किनकि पहिले त मण्डलीमा एकसाथ भेला हुँदा तिमीहरूमा फाटो हुन्छ भनी म सुन्दछु, अनि केही मात्रामा म त्यो विश्वास पनि गर्दछु। तिमीहरूमध्ये ग्रहणयोग्य ठहरिएकाहरू चिनिनलाई तिमीहरूमा मतभेद हुनु पनि आवश्यक नै छ। जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्छौ, त्यो चाहिँ प्रभुभोज होइन, किनकि खान बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ र कोही भोकै रहन्छ अनि कोही चाहिँ मद्यले मातेको हुन्छ। के खान र पिउनलाई के तिमीहरूका आफ्ना आफ्ना घर छैनन् र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र केही नहुनेहरूको अपमान गर्दछौ? म तिमीहरूलाई के भनौँ? के यसको निम्ति म तिमीहरूको तारिफ गरौँ? म कदाचित तारिफ गर्दिनँ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ र प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूले जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफैलाई आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहर्यौँ। यसकारण मेरो प्रिय भाइ हो, खानालाई एकसाथ भेला हुँदा एक दोस्राले पर्ख। यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराहरूको विषयमा म आउँदा निर्देशन दिनेछु। आमेन। हामी यो वर्ष 2025 अनि जागृतिको वर्षको रूपमा प्रार्थना गर्दैछौँ। मलाई विश्वास छ प्रत्येकले प्रार्थना गर्दै हुनुहुन्छ कि गर्नुभएको छैन? गर्दै हुनुहुन्छ नि है। जागृतिको वर्षको रूपमा प्रार्थना गर्दै जाँदाखेरि केही हप्ता अगाडि अनि तपाईँले प्रेरित 2 अध्यायको 42 देखि 47मा लेखेको परमेश्वरको वचनको खण्डबाट त्यहाँ त्यो बेला पहिलो शताब्दीमा भएको मण्डलीको सङ्गति कस्तो थियो त त्यो विषयमा हामीले हेरेका थियौँ।
अनि त्यो पहिलो शताब्दीको मण्डलीको सङ्गति, प्रेरितीय सङ्गति चाहिँ अगापे सङ्गति थियो। परमेश्वरको आत्माले भरेको, परमेश्वरको प्रेमले भरेको, एकअर्काले वास्ता गर्ने, एकअर्कालाई फिक्री गर्ने, एकअर्काको निम्ति चाहिँ चासो राख्ने, प्रार्थना गर्ने सङ्गति भइराखेको थियो। अनि जब त्यो सङ्गति हुँदै थियो, परमेश्वरले त्यो सङ्गतिलाई देख्नुभयो, त्यो अगापे सङ्गतिलाई देख्नुभयो। अनि बाइबलमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ पाउनुहुन्छ, परमेश्वरले त्यो मण्डलीलाई, त्यहाँको विश्वासीको सङ्ख्यालाई दिनदिनै वृद्धि गर्दै जानुभयो, थप्दै जानुभयो। भनेपछि जहाँनिर हामी एक हुन्छौँ, जहाँ मण्डलीमा एकता हुन्छ, अनि त्यहाँ चाहिँ जागृति हुन्छ। जागृति त्यहाँबाट सुरु हुन्छ। जब हाम्रो मनहरू मिल्छ मण्डलीमा, जब हाम्रो हृदयहरू मिल्छ मण्डलीमा, हाम्रो विचारहरू मण्डलीमा मिल्न थाल्छ, परमेश्वरले त्यो ठाउँमा, त्यो समुदायमा, त्यो सभामा, त्यो मिटिङमा काम गर्न थाल्नुहुन्छ। आमेन। प्रेरित 12 तपाईँले हेर्दै गर्दाखेरि पत्रुस झ्यालखानमा हुँदाखेरि मण्डली सबैजना एकसाथ भेला भएर पत्रुसको छुटकाराका लागि एउटै मन एउटै हृदय भएर प्रार्थना गर्दै जाँदाखेरि परमेश्वरले झ्यालखानमा आएर स्वर्गदूतलाई पठाएर हस्तक्षेप गर्नुभयो र पत्रुस अचम्म तरिकाले, अलौकिक तरिकाले जेलबाट ऊ छुटेर आयो। भन्न खोजेको, जब हामी एक ठाउँमा भेला हुन्छौँ नि, बाइबलले पनि हामीलाई त्यही सिकाउँछ। अनि उहाँले येशूलाई के भन्नुहुन्छ उहाँको वचनमा, जहाँ मेरो नाउँमा दुई अथवा तीनजना भेला हुन्छ त्यहाँ चाहिँ म हुनेछु। अहिले हामी कतिजना छौँ? दुई तिनभन्दा बढी छौँ। अनि यदि हामी एउटै मन एउटै हृदय हुन्छौँ भने प्रभु यहीँ हुनुहुन्छ। तर हामी धेरैजना भएर पनि हाम्रो हृदय र मनहरू मिल्दैन भने प्रभुको उपस्थिति हुन सक्दैन। प्रभुको उपस्थिति हुन नसक्नु भनेको चाहिँ परमेश्वरले काम गर्न सक्नुहुन्न। परमेश्वरले काम गर्ने वातावरण बनाउनको लागि चाहिँ हाम्रो मन, हाम्रो विचार, हाम्रो हृदय चाहिँ उहाँले चाहिँ एकता भएको चाहनुहुन्छ। र त्यो एकता गर्ने एउटा माध्यम चाहिँ प्रभुले तपाईँ र मलाई प्रभुभोजलाई दिनुभएको छ। यो विधि उहाँले सुरु गर्नुभयो। येशू ख्रीष्ट आफैले यो प्रभुभोजको विधि सुरु गर्नुभयो। र यो प्रभुभोजले के जनाउँछ भन्दाखेरि सम्बन्ध जनाउँछ है। मैले पनि पहिला पनि भनेको थिएँ है, प्रभुभोजले चाहिँ सम्बन्ध जनाउँछ। यो चाहिँ परमेश्वरसँगको तपाईँको व्यक्तिगत सम्बन्ध र मण्डलीमा एकअर्काको बीचको सम्बन्ध जनाउँदछ। जब येशू ख्रीष्टको शरीर हामी खान्छौँ र येशू ख्रीष्टको रगत पिउँछौँ, त्यो रगत र उहाँको शरीर कहाँ जान्छ? तपाईँको शरीरभित्र जान्छ नि त। खालि रोटी मात्र जाँदैन, खालि जुस मात्र जाँदैन। तपाईँले विश्वास गर्नुभएको छ, तपाईँले प्रार्थना गर्नुभएको छ, अनि परमेश्वरको आत्मिकी डिएनए, डिभाइन डिएनए भन्छ है, त्यो डिएनए चाहिँ उहाँको रगत र उहाँको शरीरद्वारा तपाईँको शरीरभित्रको जुन डिएनए छ त्योसँग मिल्छ अनि परमेश्वरसँग तपाईँ एक हुनुहुन्छ। अनि यूहन्ना 15 येशूले के भन्नुभयो? साँचो दाखको बोट म नै हुँ है, साँचो दाखको बोट म नै हुँ, तिमीहरू हाँगाहरू हौ। यदि तिमीहरू ममा रह्यौ र म तिमीहरूमा रहेँ भने तिमीहरूले फल फलाउनेछौ। जब येशूसँग एक हुनुहुन्छ तपाईँको जीवनमा आशिष आउँछ, तपाईँलाई फल फलाउन थाल्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको चरित्रहरू देखिन थाल्छ, परमेश्वरको ज्योति र महिमा चम्किन थाल्छ। अनि त्यो देखेर मान्छेहरू आकर्षित हुन्छन्। ओहो, विश्वासी त यस्तो पो हुँदो रहेछ, चर्च जाने मान्छे त यस्तो पो हुँदो रहेछ, म पनि जानु पर्यो। चर्चमा जाँदाखेरि त शान्ति हुँदो रहेछ, आनन्द हुँदो रहेछ, चर्चमा जाँदाखेरि त रोगहरू निको हुँदो रहेछ, चर्चमा जाँदाखेरि त समस्याको समाधान हुने रहेछ, चर्चमा जाँदाखेरि त अनन्त जीवन पाउने रहेछ। अनि तपाईँको जीवनमा अनि मानिसहरूलाई देख्न थाल्छन्। तर त्यसको लागि के हुनु पर्यो? येशूसँग एक हुनु पर्यो, परमेश्वरसँग एक हुनु पर्यो। परमेश्वरको अन्तिम डिजायर, उहाँको इच्छा पनि यही हो। येशू ख्रीष्ट पृथ्वीमा आउनुको कारण पनि यही हो कि परमेश्वर र तपाईँ र म एक हुन सकौँ, उहाँसँग एकतामा रहन सकौँ। अनि त्यो उद्देश्य चाहिँ येशू आउनुभयो। अनि जब जब प्रभुभोज लिन्छौँ, प्रभुले चाहिँ सम्बन्ध देखाउँछ। तपाईँ र म जोडिनु पर्यो, मण्डली जोडिनु पर्यो। तर समस्या कोरिन्थीको मण्डलीमा थियो। त्यस कारणले मेरो प्रश्न थियो, पावलले आफैले स्थापना गरेको मण्डली हो यो कोरिन्थीको मण्डली। यो कोरिन्थीको मण्डलीको विश्वासीहरूलाई, आफ्नै विश्वासीहरूलाई किन प्रभुभोजको विषयमा लेख्नु पर्यो त?
यदि प्रभुभोज सम्बन्धी समस्या नभएको भए, कोरिन्थीको मण्डलीमा नभएको भए पाउलले यो लेख्ने थियो होला त? लेख्ने थिएन होला। तर हामीले बुझ्नु पर्यो, पाउलले कोरिन्थीको मण्डलीमा प्रभुभोज लिने विषयमा केही न केही समस्या देखेको थियो, सुनेको थियो। अनि त्यो समस्या समाधान गर्नको लागि अनि त्यो प्रभुभोज सम्बन्धी के चाहिँ समस्या थियो त कोरिन्थीको मण्डलीमा, त्यो कुरा आज हामी हेर्नेछौँ। र अनि यो कोरिन्थीको मण्डलीका विश्वासीहरूले कसरी प्रभुभोज लिँदै थियो, हैन? अनि यो कोरिन्थीका मण्डलीका विश्वासीहरूले कसरी, कुन तरिकाले प्रभुभोज लिनुपर्ने थियो, त्यो कुरा चाहिँ पाउलले यहाँ सम्झाउँदैछन्, सिकाउँदैछन्। त्यसकारण यो कोरिन्थीको मण्डलीले जसरी प्रभुभोज लिँदै थियो त्यो ठिक थिएन, त्यो तरिका ठिक थिएन, त्यसरी लिनु हुँदैन थियो, कसरी चाहिँ लिनुपर्ने रहेछ त्यो कुरा पाउलले सिकाउँदै हुनुहुन्छ। र एउटा कुरा तपाईँले सम्झिनु पर्यो, बुझ्नु पर्यो, यदि बाइबलमा कुनै पनि प्रतिज्ञाहरू दिएको छ भने प्रतिज्ञालाई के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। विश्वास गर्नु पर्यो। प्रभुले म यो गर्छु, तिमीले जीवनको मुकुट पाउनेछौ, तिमीहरू पुनरुत्थान हुनेछौ, तिमीहरू अनन्त जीवन पाउनेछौ। जुन कुरा उहाँले प्रतिज्ञा गर्नुभएको छ नि, तपाईँले मैले केही पनि गर्नु पर्दैन, सिर्फ विश्वास गर्नु पर्यो, यो प्रतिज्ञा पुरा हुन्छ भनेर। यदि आज्ञाहरू दिएको छ भने पालन गर्नु पर्यो। प्रतिज्ञा चाहिँ के गर्नु पर्यो रे? विश्वास गर्नु पर्यो। आज्ञाहरू दिएको छ भने पालन गर्नु पर्यो। चेतावनी दिएको छ भने सावधान रहनु पर्यो। चेतावनी हैन, चेतावनी दिएको छ भने सावधान रहनु पर्यो। अनि राम्रो पक्ष दिएको छ भने त्यसलाई रिपिट गर्नु पर्यो। राम्रो कुरा त दोहोऱ्याउनु पर्यो नि त हामीले भने, हैन? जस्तै मोशा संसारकै नम्र व्यक्ति थिए, हामी पनि नम्र हुनु पर्यो। येशू ख्रीष्ट प्रेम हुनुहुन्छ, हामी पनि प्रेम हुनु पर्यो। येशू ख्रीष्टले चाहिँ के गर्नुभयो? आफ्नो शत्रुलाई पनि के गर्नुभयो? क्षमा गर्नुभयो, हामीले पनि क्षमा गर्नु। एकअर्काले वास्ता गर्नुभयो, हामीले पनि एकअर्का राम्रो कुरालाई के गर्नु पर्यो? कपी पेस्ट गर्नु पर्यो। तर कमजोरी कुराहरू लेखेको छ भने त्यसलाई सच्याउनु पर्यो। आमेन। बाइबलमा जति पनि परमेश्वरको जनहरू, पात्रहरूको कमजोरीहरू हामीलाई देखाइएको छ, जानी जानिकन यो वचनमा इन्क्लुड गरिएको छ, समावेश गरिएको छ, त्यो चाहिँ त्यो कमजोरी नदोहोऱ्याऊ, त्यसलाई चाहिँ सच्याऊ, त्यसरी होइन भन्ने चाहिँ परमेश्वरले हामीलाई सच्याउनको लागि चाहिँ अनि उदाहरणको लागि अघि अघि लेखेका वचनहरू उहाँले दिनुभएको छ। त्यस कारणले अब कोरिन्थीको मण्डलीको विश्वासीहरूले प्रभुभोज लिँदै गर्दाखेरि कसरी लिएको थियो, उनीहरूको कमजोरी के थियो, केमा चाहिँ उनीहरू चुकेका थिए, प्रभुभोज चाहिँ कसरी लिनुपर्ने थियो, कसरी त्यो रोटी खानुपर्ने थियो, त्यो जुस कसरी पिउनु पर्ने थियो, उनीहरू कसरी खाँदै थिए, कसरी पिउँदै थिए। किनकि त्यही कारण गर्दाखेरि यहाँ पाउलले कोरिन्थीको मण्डलीको विश्वासीहरूलाई यहाँ हप्काएका छन्, हैन? त्यसरी हो भने तिमीहरू नलिऊ, तिमीहरू बिरामी हुन्छ, कति त मरिसकेका छन्, त्यसरी हुँदैन, यसरी लिनुपर्छ भनेर अनि पाउलले चाहिँ यहाँ सिकाउँदैछन्। अब हामी यो कोरिन्थीको मण्डलीका विश्वासीले प्रभुभोज कसरी लियो अनि त्यो लिँदै गर्दाखेरि उनीहरूमा के चाहिँ समस्या थियो त? अनि कोरिन्थीको मण्डलीले सर तपाईँले हेर्नुभयो भने तपाईँले त्यो पहिलो अध्यायको है एक अध्यायको 10 देखि 17 हेर्नुभयो भने त्यो मण्डलीमा विभाजन थियो, डिभिजन थियो है। हामी हेर्नेछौँ एक अध्यायको 10, मैले पढेँ, मण्डलीमा मतभेद 10, 1:10। अब भाइ, हाम्रो प्रभु येशू ख्रीष्टको नाममा म तिमीलाई आग्रह गर्दछु, तिमीहरू सबै एकअर्कासँग सहमत हौ, है, एकताको विषयमा, र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ। किनकि मेरो भाइ हो, तिमीहरूमा झगडा छ भन्ने कुरा क्लोएका परिवारले मलाई खबर दिएका छन्। मेरो भनेको तात्पर्य यही हो, तिमीहरू कसैले म पाउलको, कसैले म अपोलोसको र कसैले म केफासको र कसैले म ख्रीष्टको हुँ भन्छ अरे। के येशू ख्रीष्ट बाँडिनु भएको छ र? के पाउल तिमीहरूको निम्ति क्रुसमा टाँगियो? अथवा के पाउलको नाउँमा तिमीहरूले बप्तिस्मा भएर? हेर्नुहोस् त, यो मण्डलीमा के थियो अरे? मतभेद थियो, विभाजन थियो, अनि मान्छेलाई हेरेर व्यवहार गर्थ्यो, अनि अगुवाको पक्षमा विश्वासी लाग्थ्यो। अब मण्डलीमा अब धेरै अगुवा हुन्छन्, कुनै चाहिँ राम्रो प्रचार गर्ने अगुवा हुन्छन्, होइन, कुनै चाहिँ अब सुसमाचार सुनाउने राम्रो खालको वरदान पाएको व्यक्तिहरू हुन्छन्, कुनै चाहिँ अब चङ्गाइ गर्ने व्यक्तिहरू हुन्छन्, कुनै चाहिँ अब प्रेमिलो व्यक्ति पनि हुन्छन्, गोठालाको हृदय हुन्छन्। अनि मान्छेले अनि म त यो फल्ना, उसलाई चाहिँ साह्रै राम्रो वचन बाँड्छ, म ऊ फल्नाको फ्यान, उसको मात्रै म सुन्छु, अरूको त उहुँ त्यति मलाई त हुनै हुँदैन भन्छ। कतिले चाहिँ ऊ त चङ्गै गर्ने, ऊ जति कोही पनि आत्मिक छैन भन्छ, त्यही मान्छेको फ्यान हुन्छ, त्यो मान्छेको बढी प्रशंसा गर्छ, अरूको वास्तै गर्ने। ठ्याक्कै त्यस्तै खालको चाहिँ के भएको छ यो मण्डलीमा कोरिन्थीमा थियो। अनि कोरिन्थीको विश्वासीहरू के भन्दा रहेछन्, एक ग्रुप चाहिँ, एउटा समूह चाहिँ अनि पाउलको पक्षमा, म त पाउलको हो, किनभने पाउल त प्रेरित हो नि त अन्य जातिको लागि, पाउल जस्तो परमेश्वरको वचनको प्रकाश पाउने को छ र? कोही पनि छैन, होइन? पाउल चाहिँ के छ भन्दाखेरि परमेश्वरको वचन राम्रोसँग सिकाउन सक्ने शिक्षक, त्यसका म पाउलको पक्षमा, पाउलको पछि लाग्ने। अनि पाउलको पछि लाग्ने व्यक्तिहरू फेरि अपोलोसको पक्ष लाग्दैन थियो, अरूले चाहिँ प्रशंसा गर्दैन थियो, ग्रुपिजम त्यहाँ देख्यो। अनि फेरि अपोलोस चाहिँ कस्तो थियो भन्दाखेरि ऊ चाहिँ प्रखर वक्ता थियो, बोल्नमा एकदमै परमेश्वरको वचन बाँड्नमा ऊ जतिको चाहिँ एकदमै मजाले प्रखर वक्ता अरू कोही पनि थिएन। पाउलले पनि त्यति राम्रोसँग अनि अपोलोसले जति चाहिँ वचन प्रचार गर्न सक्दैन थियो। अनि त्यो वचन सुनिसके पछाडि उसको प्रचार, उसको कला देखिसके पछाडि मण्डलीका विश्वास चाहिँ मखै पर्थे। अनि कोही चाहिँ अपोलोसको पक्षमा, अर्को थरीको विश्वासीहरू फेरि म पाउलको पक्षमा पनि होइन, म अपोलोसको पक्षमा पनि होइन, म चाहिँ केफासको पक्षमा, पत्रुसको पक्षमा। किन? पत्रुस येशू ख्रीष्टको पहिलो चेला, उहाँ त पहिलो चेला हो नि त, उहाँ त चेलाहरूको पनि मुख्य अगुवा हो नि त, उहाँ त येशू ख्रीष्टको सबैभन्दा नजिकको घनिष्ठ चेलामध्ये उहाँ एक हो नि त। त्यस कारणलाई पिटर चाहिँ ठुलो, पिटर चाहिँ हुनुपर्छ, पत्रुस चाहिँ हो भनेर हेर्नुहोस् त, ग्रुपिजम, एउटा पाउलको पक्षमा बोल्दैछ, एउटा ग्रुप एपोलोसको पक्षमा, अर्को ग्रुप केफासको पक्षमा। मण्डली के भयो? विभाजन भयो। अनि यहाँ पाउलले लेख्दैछन् के अनि येशू ख्रीष्ट बाँडिनु भएको छ? के पत्रुस चाहिँ तिमीहरूको लागि क्रुसमा टाँगेर मरेको हो? प्रश्न सोध्दैछन्। येशू त एउटै हुनुहुन्छ, एउटै व्यक्ति येशू सबैजनाकै मर्नुभयो, उहाँले रगत बगाउनु भयो। त्यस कारणले गर्दा उहाँले सम्झाउँदैछ यो खालको विभाजन हुनु हुँदैन। यही कुरा तपाईँले फेरि 3 अध्यायमा अलिक पर गएर 3 अध्यायमा हेर्नुहोस् त, 3 अध्यायको 1 देखि 8 मा तपाईँले हेर्नुभयो भने अलिकति पढिदिउँ। फेरि यहाँ पाउलले भन्छन्, भाइ हो तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तो म बोल्न सकिनँ, तर संसारिक मानिस ख्रीष्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। मैले तिमीले दुध खुवाएँ, खँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ, तिमीहरू अझै सांसारिक नै छ। हेर्नुहोस् त, कोरिन्थीको मण्डलीको विश्वास र अझै सांसारिक नै रहेछ। विश्वासी त विश्वासी हो, चर्च जाने, प्रभुभोज पनि लिने, तर अझै सांसारिक। किनकि जब तिमीहरूको बीचमा डाह र कलह छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिसहरू जस्ता भएनौ? किनकि एउटाले पाउलको र अर्काले चाहिँ म अपोलोसको भन्छ भने सांसारिक मानिस जस्ता भएन र अपोलोस के हो, पाउल के हो? प्रभुले हरेकले खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीले विश्वास गरे। मैले रोपे, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यसकारण रोप्ने केही होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि गर्नुहुन्छ। आमेन। यहाँ पनि के छ? उही त्यही कुरा छ। एउटा चाहिँ अपोलोसको भन्दो रहेछ, अर्को चाहिँ म पाउलको भन्दो रहेछ, अर्को चाहिँ म केफासको भन्दो रहेछ। मण्डली के छ? ग्रुपिजम भयो। प्रियहरू, तपाईँ र मेरो लागि चेतावनी, मण्डलीमा कहिले पनि ग्रुपिजम हुनु हुँदैन। यो परमेश्वरको इच्छा होइन। हाम्रो परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ, पिता, पुत्र र पवित्र आत्मा। अनन्तदेखि अनन्तसम्म उहाँहरू कहिले पनि छुट्टिनु भएको छैन र कहिले पनि छुट्टिनुहुन्न। त्यो उहाँको डिप रिलेसनसिप, उहाँको त्यो त्रिएक बीचको सम्बन्ध चाहिँ मण्डलीमा रिफ्लेक्सन भएको, मण्डलीमा प्रतिबिम्बित भएको परमेश्वर चाहनुहुन्छ। त्यस कारण यदि विभाजन भयो भने चाहिँ के हुन्छ? परमेश्वरको हृदयमा चोट पुग्छ, परमेश्वर रुनुहुन्छ। बाइबलले भन्छ परमेश्वर रुनुहुन्छ। येशू पनि रुनुभयो यूहन्ना 11:35 होइन। जब मानिसको हृदयहरू कठोर देख्नुहुन्छ अनि विभाजन देख्नुहुन्छ, परमेश्वर रुनुहुन्छ। किनभने परमेश्वर चाहिँ एकताको परमेश्वर हुनुहुन्छ, युनिटीको परमेश्वर हुनुहुन्छ। कोरिन्थीको मण्डलीको विश्वास चाहिँ अनि एउटा पाउलको पक्ष लिने, अर्को चाहिँ अपोलोसको पक्ष लिने, अर्को चाहिँ केफासको पक्ष लिने, अनि विभाजन हुँदै थियो। अनि पाउलले सम्झिँदैछ, मैले रोपेँ होइन, अब अपोलोसले पानी हालेर, तर रोपेर पानी मात्र हालेर त्यो बिरुवा बढेन र फल फलाएन भने के काम हो कि होइन?
मैले बोट रोपेँ, बिरुवा रोपेँ, तपाईँले आएर चाहिँ पानी हालिदिनु भयो, तर त्यो बिरुवा बढ्नु पऱ्यो नि त, बढ्नु पऱ्यो, फल लाग्नु पऱ्यो नि त। तर रोपेर पनि पानी हालेर मलजल हालेर पनि त्यो फलेन भने, बढेन भने त्यो परिश्रम खेर गयो, त्यो केही पनि होइन। अनि पाउलले त्यही भन्छ है, मैले रोपेँ, एपोलोसले पानी हाल्यो। रोप्ने ठुलो होइन, पानी हाल्ने मलजल हाल्ने मान्छे पनि ठुलो होइन, तर बढाउने चाहिँ ठुलो हो। त्यो बढाउने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ भनेर यहाँ पाउलले भन्दैछन्। त्यसो मण्डलीमा के थियो? ग्रुपिजम थियो, विभाजन थियो। अनि त्यस कारणले गर्दाखेरि अनि जब बाइबलमा हेर्दछौँ कि तपाईँ र मैले पनि उनीहरूबाट सिक्नुपर्ने चाहिँ के हो भन्दाखेरि यो कोरिन्थीको मण्डलीको विश्वासीहरूले यो पाउलको बोलावट, पत्रुसको बोलावट अनि त्यस पछाडि अपोलोसको बोलावट उनीहरूले थाहा गरेन। खास त उनीहरू आफ्नो बोलावटमा हिँड्दै थियो, पत्रुस आफ्नो बोलावटमा हिँड्दै थियो, पाउल आफ्नो बोलावटमा हिँड्दै थियो, अनि अपोलोस पनि आफ्नो वरदानमा हिँडिराखेका थियो। तर मण्डलीले चाहिँ येशूको पछि अनि हिँड्नुको सट्टा चाहिँ त्यो व्यक्तिहरूको चाहिँ कला, त्यो व्यक्तिले पाएको वरदान, त्यो व्यक्तिले पाएको जुन बोलावट नबुझेर अथवा अनि बुझाइको कमीको कारण गर्दाखेरि अनि ग्रुपिजम सुरु गरिसकेका थिए। त्यसकारण प्रियहरू, अनि तपाईँ र मैले पनि आज मण्डलीमा आउँदै गर्दाखेरि, चर्चमा आउँदै गर्दाखेरि, प्रार्थना सङ्गतिमा भेला हुँदै गर्दाखेरि हामीमा पनि यस्तो खालको समस्या छ, विभाजनको समस्या छ। एउटाले एउटाको पक्ष, अर्कोले अर्कोको पक्ष, राजनीतिक पार्टी जस्तो होइन, यो चाहिँ यो फल्नाको पक्षको, म चाहिँ यो फल्नाको पक्षको हो भनेर ग्रुपिजम गर्न थाल्यो भने मण्डली त्यसरी हुँदैन। परमेश्वरले त्यो अनुमति दिनुहुन्न है, किनभने मण्डली चाहिँ परमेश्वरको परिवार हो र उहाँको रगतले किन्नुभएको, उहाँको प्रेमले उहाँले चाहिँ भर्नुभएको यो मण्डलीमा चाहिँ त्यो कुराले चाहनुहुन्न। त्यसमा तपाईँ र ममा पनि यस्तो खालको कमजोरीहरू छ भने चाहिँ प्रभुले के भन्छ, सच्याऊ। यो विभाजनको आत्मा छ भने यसलाई हटाऊ, यसले चाहिँ हामीलाई प्रभु लिन अयोग्य बनाउँछ। अनि अघि हामीले हेऱ्यौँ नि होइन, यदि तिमीलाई अयोग्य रीतिले प्रभोज लियो भने चाहिँ तिमीहरूमाथि के हुन्छ, दण्ड आउनेछ, फिजिकल पनिसमेन्ट र स्पिरिचुअलमा पनि होइन। अनि परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई के हुन्छ, डिसिप्लिन गर्नुहुन्छ, अनुशासन आउँछ। एउटा समस्या चाहिँ त्यो थियो, मण्डलीभित्र प्रभोज लिँदै गर्दाखेरि अनि एक अर्कामा विश्वासीहरूको बिचमा एकता थिएन, ग्रुपिजम थियो, समूह समूहमा है। अनि एउटाले अर्कोको पक्ष लिएर त्यसरी उनीहरू चाहिँ एउटा राजनीतिक पार्टी जस्तो, एउटा संस्था जस्तो उनीहरू ग्रुपिजममा बढिराखेको थियो। अनि यसरी तिमीहरू प्रभोज लिन सक्दैनौ र यस्तै हो भने चाहिँ तिमीहरू प्रभोज नल्याऊ भनेर अनि पाउलले भन्दछ। अर्को समस्या हामी हेरौँ है त। अर्को समस्या पनि विभाजनकै विषयमा छ। अनि त्यो चाहिँ अघि नै हामीले पढिसकेका छौँ 11:17 हेर्दै गर्दाखेरि। अनि त्यो बेला कोरिन्थीको मण्डलीमा धनी व्यक्तिहरू पनि थियो र गरिबहरू पनि थियो, किनभने मण्डली भनेको त सबैजना अटाउने हो नि त। धनी पनि अटाउँछ, गरिब पनि अटाउँछ, पढेको मान्छे, नपढेको मान्छे, त्यस पछाडि रोगी मान्छे, निरोगी मान्छे, सबै खालका। किनभने येशू ख्रीष्टको नजरमा हामी सबैजना बराबरी हो। उहाँ चाहिँ कहिले पनि एउटाले पक्ष अर्कोले विपक्ष, एउटाले काखा अर्कोले पाखा कहिले पनि परमेश्वरले गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि अनि मण्डलीमा सबै खालका व्यक्तिहरू थियो र त्यो व्यक्तिहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि, अनि अघि नै हामीले पढ्यौँ, त्यो व्यक्तिहरू बिचमा, मण्डलीको जनहरूको बिचमा चाहिँ अनि विभाजन थियो। प्रभोज त लिन्थ्यो, तर प्रभोज लिँदाखेरि चाहिँ कुनै चाहिँ मातिसकेको पनि हुन्थ्यो। हेर्नुहोस् त, मातिसकेको, टन्नै खाएको, ओभर इटिङ होइन। अनि त्यस पछाडि चाहिँ अनि कतिजना गरिबहरू हुन्थ्यो, अब उनीहरूसँग चाहिँ अब पैसा हुँदैन थियो होला, भोजन हुँदैन थियो होला। अनि उनीहरू अब चर्चमा भरे आउँदाखेरि अनि एक टिमले चाहिँ अघि नै ग्रुपमा बसेर अनि अघि नै खाएर टन्न भएर मातिसकेको अवस्था हुन्थ्यो, अरू त हेरेको हेरेकै भोक भोकै हुन्थ्यो। त्यस कारण पाउलले यहाँ हप्काउँदैछन्, यदि त्यस्तै हो भने है, यदि खाने नै हो भने त तिमीहरूको घर छँदै थियो त, किन चाहिँ यहाँ खानाको लागि मात्रै आएको भनेर यहाँ हप्काउँछन्। हेर्नुहोस् त, फेरि हामी पढौँ। अनि 11 ओके ल 20 पददेखि, जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्छ त्यो चाहिँ प्रभु छैन, किनकि खान बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ, कोही भोकै रहन्छ, कोही चाहिँ मद्यले मातेको हुन्छ।
अनि त्यस पछाडि तल गाली गर्छन्, के खान र पिउनलाई के तिमीहरूको आफ्नो घर छैनन् र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ? केही नहुनेहरूको अपमान गर्दछौ? म तिमीलाई के भनौँ? के यसको निम्ति म तिमीहरूको तारिफ गरौँ? म कदाचित तारिफ गर्दिनँ। उनीहरूको यो काम चाहिँ तारिफ योग्यको थिएन। उनीहरूमा चाहिँ आर्थिक विभाजन थियो, उनीहरूमा चाहिँ सामाजिक विभाजन थियो, विभेद थियो। अनि धनी धनी मान्छेहरू बसेर मिठो मिठो खानेकुरा पकाएर खान्थे, त्यो चाहिँ प्रभुभोज अरे। अनि नहुने व्यक्तिहरू पनि मण्डलीमा थियो, उनीहरू चाहिँ बिचरा भोकै हुन्थ्यो। खास उनीहरूले गर्नुपर्ने चाहिँ के थियो भन्दाखेरि धनी मान्छेहरूलाई प्रभुले किन धनी बनाउनुहुन्छ? गरिबहरूलाई सहायता गर्न सकोस्। अनि प्रेरितको पुस्तक 2 मा हामी त्यही भेट्छौँ नि त, होइन? अनि धनी मान्छेले बारनाबास लगायतका व्यक्तिले चाहिँ आफ्नो जग्गाहरू बेचेर अनि प्रेरितहरूको चरणमा ल्याएर प्रेरितहरूले चाहिँ जसलाई खाँचो पर्थ्यो बाँडिदिन्थे, सबैजना मिलिजुलिकन सँगै बसेर खान्थे। यो खालको सङ्गति, यो खालको फेलोसिप परमेश्वरले कोरिन्थीको मण्डलीमा पनि चाहनुभएको थियो, तर भेटाउनु भएन। त्यस कारण पौलद्वारा परमेश्वरले चाहिँ कोरिन्थीको मण्डलीलाई सम्झाउनुहुन्छ, यहाँ गाली गर्नुहुन्छ। आर्थिक विभाजन, मान्छेको इम्पोर्टेन्स, हैन? जो मान्छेसँग धन सम्पत्ति प्रशस्त हुन्थ्यो, जो मान्छेसँग हुने खाने, त्यो मान्छेले चाहिँ अर्कै तरिकाले बिहेभ गर्ने, त्यो मान्छेसँग मात्रै नजिक हुने, नहुने मान्छेले चाहिँ हेर्दै नहेर्ने, वास्तै नगर्ने, त्यो विभेद। त्यही कारणले यहाँ पाउलले के भन्छ, यस्तै हो भने प्रभुभोज नल्याऊ, कि त पश्चाताप गर, आफै आफैले जाँच, यो तिम्रो मिस्टेकलाई, यो तिम्रो कमजोरीलाई स्वीकार गर अनि पश्चाताप गरेर प्रभुभोज लियो। नत्र यदि अटेरी भइकन प्रभुभोज लियो भने चाहिँ तिमीहरू के हुन्छ अरे, रोगी हुन्छ, कमजोर हुन्छ, कति त मरिसके पनि भनेर यहाँ बाइबलमा लेखेको छ। मरे पनि उनीहरू धेरै कमजोर पनि भए है। त्यसकारण उनीहरूको बिचमा अर्को समस्या के थियो भन्दाखेरि धनी र गरिब पक्ष बिचको विभाजन। परमेश्वरले धनीलाई पनि त्यति नै प्रेम गर्नुहुन्छ, गरिबलाई पनि त्यत्तिकै प्रेम गर्नुहुन्छ, अनि पढेको व्यक्तिलाई पनि त्यत्तिकै प्रेम गर्नुहुन्छ, नपढेको क ख जान्ने व्यक्तिलाई पनि परमेश्वरले त्यत्तिकै प्रेम गर्नुहुन्छ। उहाँको नजरमा सबैजना हामी बराबरै छौँ। तर यो इक्वालिटी, यो समानता, यो कुरा चाहिँ परमेश्वरले कोरिन्थीको मण्डलीमा पाउनु भएन। अनि त्यसरी उनीहरूले प्रभुभोज लिने बहानामा उनीहरू चाहिँ घरबाट मिठो मिठो खानेकुराहरू, अहिले भन्दाखेरि सुँगुरको मासु, हुन त सुँगुरको मासु के खान्थ्यो उनीहरूले, हामी पो खान्छौँ होइन। जे होस् उनीहरूको लागि धनीले मिठो मिठो खानेकुरा ल्याएर पेट अगाउन्जेल अनि वाइनहरू पनि ल्याएर मातिने, मातिने त वाइनले मात्छ नि त होइन, कि जुसले मात्छ? वाइनले मात्ने हो नि त होइन। अनि उनीहरू टन्नै पिएर मातिने अवस्थासम्म पुगिसकेका थिए। तर अर्को ग्रुप चाहिँ के थियो, खानै पाएन है, उनीहरूलाई खानै थिएन, त्यस्तो खालको स्थिति थियो मण्डलीभित्र। बाहिरको पनि होइन प्रियहरू, संसारको कुरा होइन यो दृश्य, मण्डलीभित्र विश्वासको बीचमा यस्तो थियो। अनि यो कुराले गर्दाखेरि पाउल के भन्छन्, यदि यस्तै हो भने तिमीहरूले चाहिँ प्रभुभोज नलिऊ, यो चाहिँ अयोग्यता हो, मण्डलीमा यो हुनु हुँदैन भनेर चाहिँ पाउलले कोरिन्थीका मण्डलीको विश्वासीहरूलाई यहाँ सम्झाउँछन्। यो कुरा राम्रो कुरा होइन, म यो तिमीहरूको यो व्यवहार चाहिँ म प्रशंसा गर्न सक्दिनँ, तारिफ गर्न लायक छैन भनेर अनि पाउलले चाहिँ कोरिन्थीका मण्डलीका विश्वासीहरूलाई बताउँदछन्। प्रियहरू, मलाई विश्वास छ हामी त्यस्तो छैनौँ। हामी सबैजनालाई एकअर्कालाई आदर गर्छौँ, एकअर्कालाई सम्मान गर्छौँ, एकअर्कालाई प्रेम गर्छौँ, वास्ता गर्छौँ। मलाई त्यो लाग्छ, मलाई त्यो विश्वास छ। र यस्तो खालको यदि विचार आउन खोजे तापनि मण्डलीभित्र, तपाईँ र म भित्र यस्तो खालको विचारहरू, विभाजनको कुराहरू होइन, एउटाले अर्काको पक्ष लिने कुराहरू, ग्रुपिजमको कुराहरू यदि बेला बेला शैतानले के गरिदिन्छ भन्दाखेरि बिउ रोपिदिन खोज्छ क्या। अनि बाइबलमा हामीले दृष्टान्तमा भनेको छ नि त, अब रोप्न चाहिँ गहुँ मात्रै रोपेको, अब गाउँमा हामी सबैजना खेतीपाती गर्ने किसानी नै हौँ, अनि धान रोप्दाखेरि धानै रोप्छौँ त होइन र, कि सामा पनि ल तँ पनि मैले रोपेँ, मङ्सिरमा चाहिँ तिमीले पनि फल फल भनेर रोप्छौ त? रोप्दैनौ नि। धानको बिउ रोपेको सामा कहाँबाट आउँछ? आउँछ। अनि कटनी गर्ने बेलामा त्योभन्दा अगाडि हामी धान गोड्छौँ भदौ असोजतिर होइन, अनि गोडमेल गर्दाखेरि अनि धानको साथसाथमा सामा पनि पो आइराखेकै हुन्छ, जुन रोपेकै थिएन, कसरी आयो त? शत्रुले चाहिँ बिच बिचमा त्यसरी तपाईँलाई थाहा नहुने तरिकाले चाहिँ रोपिदिन्छ, त्यो विचार हालिदिन्छ, तपाईँको माइन्डभित्र त्यो हालिदिन्छ। र त्यसको लागि तपाईँले चाहिँ हालिदिने अनुमति र बेला बेला हामी दिन्छौँ। अनि त्यस पछाडि के हुन्छ, धानको साथसाथमा सामा पनि आउँछ। हेर्नुहोस् है, त्यस कारण गर्दाखेरि तपाईँ र मैले चाहिँ त्यस्तो खालको अनि ग्रुपिजमको कुराहरू मण्डलीभित्र अनि आयो भने चाहिँ त्यो विचारलाई तुरुन्त येशू ख्रीष्टको नाउँमा प्रार्थना गरेर के गर्नु पर्यो, रद्द गर्नु पर्यो। जसले तपाईँ र मेरो बिचमा, जसले तपाईँ र मेरो र परमेश्वरको बिचमा विभाजन ल्याउन खोज्छ, त्यो कुरालाई प्रार्थना गरेर रद्द गर्नु पर्यो, इन्कार गर्नु पर्यो। नत्र भने चाहिँ त्यो चाहिँ के हुन्छ, फस्टाउँदै जान्छ र पछि त्यसले चाहिँ फल फलाएपछि के हुन्छ, विभाजन ल्याउन थाल्छ। त्यस कारणले अनि तपाईँ र मेरो जीवनमा पनि अनि हाम्रो यस्तो छ भने अनि तपाईँ मैले के गर्नु पर्यो, प्रभुसँग प्रार्थना गरेर क्षमा मागिहाल्नु पर्यो। र हामीले के विचार गर्नु पर्यो, प्रभु चाहिँ अनि सबैजना परमेश्वरको नजरमा बराबरी छन्, सबैजना महत्त्वपूर्ण छन्, सबैजना उत्तिकै छन्, सबैजनाले मिलेर एकअर्कालाई आदर गरेर वास्ता गरेर प्रेमको साथ चाहिँ लिनुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। तेस्रो, जब हामीले 20 र 21 पदमा तपाईँले हेर्नुहुन्छ, पहिलो कोरिन्थी 11 को 20 र 21 अघि हामीले हेर्दाखेरि अनि त्यहाँ के भेटाउनुहुन्छ भन्दाखेरि तिनीहरूले प्रभुभोजको दुरुपयोग गरे, हैन? उनीहरूले चाहिँ के गरे, प्रभुभोजको चाहिँ दुरुपयोग गरे भन्छ। एकसाथ भेला भएर खानपान गर्छौ, त्यो चाहिँ प्रभुभोज होइन, किनकि खान बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ र कोही भोकै रहन्छ अनि को चाहिँ मद्यले मातेको हुन्छ। दुरुपयोग, यसको मिसयुज। र मानिसले सम्झिँदथे प्रभुभोज चाहिँ एउटा साधारण, हामी बिहान भात खान्छौँ, दिउँसो खाजा खान्छौँ, बेलुकी डिनर खान्छौँ, कम्तीमा 3 चोटि खान्छौँ, होइन त? अनि यो कोरिन्थीका मण्डलीका विश्वासीहरूले प्रभुभोजलाई नर्मल खानेकुरा जस्तै लिन्थे, होइन? अब हामी विश्वासी भएको कारणले गर्दाखेरि धेरै टन्नै पनि खाँदैनौँ, किन धेरै टन्नै खाएको पनि परमेश्वर चाहनुहुन्न, होइन? अनि भोकै बसेको पनि त्यति चाहनुहुन्न। तपाईँले चाहिने ठिक्क कति चाहिन्छ त्यति खाओस् भनेर परमेश्वर चाहनुहुन्छ। र अन्य जातिहरू अनि विशेष गरेर उहाँ त्यति अब खान जान्नुहुन्न, किनभने परमेश्वरको वचनको ज्ञान पनि नभएर होला। अनि पिउँदाखेरि पनि टन्नै पिएर मात्तिने अवस्थामा उहाँहरू पुग्नुहुन्छ है। त्यस्तै खालको सिचुएसन चाहिँ खास नहुनु पर्ने मण्डलीमा, तर कोरिन्थीको मण्डलीमा त्यहाँ भएको छ। अनि के भनेको छ भन्दाखेरि मद्यले मातेको हुन्छ। हेर्नुहोस् त, मात्तिने गरी खानु भनेको त प्रभुभोजको अनादर हो कि होइन? अनादर हो नि त। प्रभुभोज भनेको के हो? येशूको शरीर, येशूको रगत, तपाईँ र मेरो निम्ति क्रुसमा टाँगिनु भएको शरीर, तपाईँ र मेरो निम्ति बगाउनु भएको रगत, त्यो सम्मान, त्यो रेस्पेक्ट, त्यो अनर, त्यो आदरको साथ उनीहरूले लिनु पर्थ्यो। तर उनीहरूले के गरे? व्यवस्था। प्रभुभोज पनि एउटा सामान्य खानेकुरा जस्तै, कतिले त प्रार्थना नगरे पनि खान्छ, कतिले त आफ्नो पापहरू छन् पश्चाताप नगरे पनि लिन्छ। अनि यो चाहिँ के हो? अटेरीपन, व्यवस्थापन, दुरुपयोग। खास चाहिँ येशूलाई सम्झेर, येशूलाई फोकस गरेर अनि हामीले लिनुपर्ने, उहाँको शरीरलाई लिनुपर्ने, उहाँको रगतलाई पिउनुपर्ने। तर अनि हामी के गर्छौँ भन्दाखेरि उहाँको शरीरलाई अनि के गर्छौँ? जानी जानिकन व्यवस्था गरेर अनि अटेरी भएर जब हामी लिन थाल्छौँ अनि त्यस पछाडि समस्या आउँछ। अनि त्यो चाहिँ पावलले के भन्छन्? अयोग्य रीतिले। त्यस कारण जब हामी प्रभुभोज लिन्छौँ नि, कोरिन्थीको विश्वासीहरू जस्तो हामीले प्रभुभोज लिँदाखेरि चाहिँ के गर्नु पर्यो? अठेरी हुनु भएन, व्यवस्था गर्नु भएन, आदर गर्नु पर्यो। यो चाहिँ येशूको शरीर हो, यो चाहिँ येशूको रगत हो, यो चान्चुने यो पानी होइन, यो चान्चुने यो चाहिँ ग्रेप, यो अनारको जुस अथवा यो चाहिँ अङ्गुरको जुस होइन, यो चाहिँ येशूको शरीर हो। मेरो लागि यो शरीर क्रुसमा टाँगेको, मेरो लागि उहाँको रगत यो बगेको हो। त्यसरी तपाईँ मैले गम्भीर भएर अनि परमेश्वरलाई आदर गरेर उहाँको शरीर र रगतलाई आदर गरेर हामीले लिनुपर्छ। तर कोरिन्थीको मण्डलीको विश्वासले चाहिँ त्यसरी लिएन है। प्रभुभोज भनेपछि पुरा थालभरि मासु भात राख्यो अथवा के के राख्यो, टन्नै खायो, टन्नै पिए, अन्तिममा मातेपछि झगडा पनि त हुन बेर छैन, होइन र? अनि त्यहाँ कहाँ परमेश्वरको महिमा हुन्छ र? त्यो प्रभुभोज हो। त्यस कारणले पावलले के गर्छन्? हप्काउँछन् है। त्यस कारणले उनीहरूको कमजोरी के थियो भन्दाखेरि प्रभुभोजलाई दुरुपयोग गरे, अनादर गरे, होइन? उनीहरूले चाहिँ व्यवस्था गरेर प्रभुभोज खाए, जुस पिए, टन्नै खाए। तर खानको लागि चाहिँ उनीहरूको आफ्नो घर थियो, पाउलले सम्झाउँछन्, तर मण्डलीमा चाहिँ यस्तो हुँदैन भनेर पाउलले सम्झाउँछन्। चौथो, 27 देखि 29 पदहरूमा तपाईँले हेर्नुभयो भने, पहिलो कोरिन्थी 11 27 देखि 29 हेर्नुभयो भने मण्डलीले आफै आफैले जाँच्नु पर्थ्यो, आफै आफैले जाँच्नु पर्थ्यो, तर उनीहरूले आफैले जाँचेनन्। फेरि पनि यहाँ के दोहोरिन्छ? व्यवस्था अटेरी पनि यहाँ दोहोरिन्छ। तपाईँलाई मानौँ न हस्पिटलमा चेकअप गर्न जाँदाखेरि, डाक्टरको अपोइन्टमेन्ट लिँदाखेरि अनि तपाईँ जानुहुन्छ, टिकट काट्नुहुन्छ, एउटा फाइल दिन्छ, त्यो फाइल बोकेर अनि डाक्टरले भेट्न जानुहुन्छ समयमा, होइन? त्यस पछाडि डाक्टरले के गर्नुहुन्छ भन्दाखेरि तपाईँले प्रश्न सोध्न थाल्छ, हो कि होइन? हिस्ट्री बताउनु पऱ्यो नि त, तपाईँको विगतमा कस्तो हुन्छ, पेट दुख्छ कि दुख्दैन, टाउको दुख्छ कि दुख्दैन, दिशा कतिको लाग्छ, पातलो दिशा लाग्छ कि बाक्लो लाग्छ, के कस्तो छ, रिङ्गटा लाग्छ लाग्दैन, खाना मनपर्छ कि पर्दैन, सबै हिस्ट्री डाक्टरले सोध्छ कि सोध्दैन? सोध्छ नि त। त्यो बेलामा सोधेको बेलामा तपाईँ इमान्दार भएर आफै आफैले जाँचेर सत्य कुरा भन्नुपर्छ कि पर्दैन? पर्छ नि त, होइन? जब तपाईँलाई सत्य कुरा, त्यो सिम्टम्सहरू, लक्षणहरू डाक्टरले बताउनुहुन्छ, त्यो अनुसारको उसले रिफर गर्छ, दबाई गर्छ, ट्रिटमेन्ट गर्छ, औषधि दिएर निको हुने हो कि अपरेसन नै गर्नुपर्ने हो कि थेरापी गर्नुपर्ने हो कि, अनि बल्ल डाक्टरले निर्णय गर्छ उपचारको लागि। तर तपाईँ म आफै आफैलाई, होइन, पेट दुखेको छ दुख्दैन डाक्टर भन्छौँ, डायरिया चलेको छ डायरिया टोइलेटै गएको छैन भन्छौँ, होइन, टाउको दुखिराखेको छ ठिकै छ भन्छौँ, तर फेरि डक्टरले चाहिँ भेट्न गएको छ। अनि त्यस्तो भयो भने चाहिँ तपाईँ निको हुन सक्नुहुन्न, त्यो डक्टरले चाहेर पनि तपाईँलाई उपचार गर्न सक्दैन। प्रियहरू, मैले भन्न खोजेको चाहिँ जब प्रभुको नजिक जान्छौँ, परमेश्वरले तपाईँलाई सोध्नुहुन्छ, प्रभुले चाहिँ तपाईँलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अनि प्रश्न गर्नुहुन्छ, किन तपाईँले प्रेम गर्नुहुन्छ क्या, उहाँले तपाईँलाई माया गर्नुहुन्छ, छोरा तिम्रो यो यो छ, यो यो कमजोरी छ, तिमीले के गर, पश्चाताप गर, आफै आफैले जाँच। अरूले जाँच्यो भने त शर्ममा परिन्छ, ओ त्यो फल्ना त पाप गर्दै थियो, त्यो त झुटो बोल्दै थियो भनेर अर्कोले भनेर तपाईँ पश्चाताप गर्नु र आफैले रियलाइज गरेर पश्चाताप गर्नु राम्रो हो नि त, होइन? किनभने आफैले आफैले रियलाइज गरेर पश्चाताप गर्यो भने त शर्ममा पर्दैनौ नि। त्यही कारण बाइबलले के भन्छ कोरिन्थीको मण्डलीमा, पावलले के भन्छ 28 पदमा, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस् भन्छ। अनि कोरिन्थीको मण्डलीको विश्वासीहरूले आफैले जाँचेन, जबकि उनीहरूको कमजोरी थियो। कमजोरी के थियो? विभाजन। मण्डलीभित्र ग्रुपिजम थियो, एउटा पाउलको पक्ष लिने, अर्को अपोलोसको पक्ष लिने, अर्को पत्रुसको पक्ष लिने ग्रुपिजम थियो। त्यसरी नै अर्को उनीहरूको समस्या के थियो भन्दाखेरि मण्डलीमा विभेद थियो, गरिब र धनीको बिचमा भिन्नता। धनीको पार्टी चाहिँ टिम चाहिँ छिट्टै आएर मिठो मिठो खानेकुरा प्रभुभोजको नाउँमा खाएर चाहिँ अघि बिदा भइहाल्ने, तर अनि अन्तिममा आउने गरिबहरू चाहिँ भोकै हुन्थे, हेरेकै हेरेकै हुन्थे। यो उनीहरूको समस्या थियो। यो परमेश्वरको नजरमा राम्रो थिएन। यो चाहिँ उनीहरूले सम्झिनु पर्थ्यो, रियलाइज गर्नु पर्थ्यो, अनि प्रभुसँग चाहिँ के गर्नु पर्थ्यो? पश्चाताप गर्नु पर्थ्यो। तर त्यो कुरा नजाँचिकन, आफै आफूलाई नजाँचिकन के गरे? प्रभु स्वाट्टै लिइहाल्ने, खाइहाल्ने। अनि त्यसपछि के हुन्छ? उनीहरूको जीवनमा समस्या आएको हामी देख्दछौँ प्रियहरू। र अर्को चाहिँ तपाईँले हामीले हेऱ्यौँ भने उनीहरू चाहिँ एउटा धैर्यता हुन्छ नि, पर्खिने कुरा, एकअर्कालाई वास्ता गर्ने कुरा, त्यो थिएन। उनीहरू अघि नै खाइसकेर अनि टन्नै अगाएर बस्थ्यो। बाँकी अब मण्डलीमा त्यस्तो हुन्छ नि त, होइन, कोही छिटो आउँछ, कोही ढिलो आउँछ। इभन खाना खाँदाखेरि पनि सकेसम्म चाहिँ हामीले यहाँबाट के सिक्नु पर्यो? पर्खिनु पर्यो, हेर्नुहोस् है, पर्खिनु पर्यो। हामी त खाना हतार गरिहाल्छौँ, होइन, अब चिसो हुन्छ भने त चिसो पनि हुन्छ हिउँदमा त, होइन, पसिना बित्तिकै चिसो भइहाल्छ। तर सकेसम्म एकछिन त हो चिसो होस्, तर सबैजना परिवारमा होस् अथवा मण्डलीमा होस्, सबैजना भेला भइसकेपछि टेबलमा हो कि कसरी हुन्छ, होइन, कहाँ बसेका छौँ, सबैजना रेडी भइसकेपछि बल्ल परमेश्वरलाई धन्यवाद दिने, प्रार्थना गर्ने अनि सँगै खाने। खास चाहिँ यो हो, यो चाहिँ हामीले प्र्याक्टिस गर्नु पर्यो। इभन घरमा पनि, अब अहिले त हाम्रो घरमा, आफ्नो घरमा त्यस्तो हुँदैन जस्तो लाग्छ कतिजनाको, होइन। अनि बुबाआमा अथवा छोराछोरीले पहिला एक लट खान्छ, त्यस पछाडि बुबाआमा एक लट, त्यस पछाडि अब कलेजबाट आउनेको अर्को लट होला, होइन। अब कहिलेकाहीँ त त्यो पनि हुन्छ, अब कलेजबाट ढिलो आउँछ, त्यति चाहिँ पर्खिँदाखेरि त अनि भित्र त मुसा कुदिराखेको हुन्छ, होइन। तर तर सकेसम्म सम्भव भयो भने सबैजना घरमा नै हामी छौँ भने परिवारका सदस्यले पनि के गर्नु पर्यो, सबैजना पर्खेर सँगै टेबलमा बसेर आमा बुवा छोराछोरी बसेर खाएको त्यो चाहिँ परमेश्वरको इच्छा हो। पर्खिनु पर्यो, यो चाहिँ धैर्यता राख्नु पर्यो। अनि पर्खेन भने के हुन्छ, अनि आरोप आइहाल्छ, ओ राम्रो मिठो मासुको चोक्टा थियो, बोसो बढी थियो, उसले खाइहालेछ अघि नै, अनि मलाई चाहिँ हड्डी नै हड्डी मात्रै राखिदिएको छ। तर सँगै खानुभयो भने त त्यस्तो इस्यु निस्किन्छ र? निस्किँदैन नि, होइन? त्यही बाँडेको देखिराखेको हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि सँगै बसेर अनि पर्खेर खानु चाहिँ पर्छ। त्यस कारणले यो समस्या कोरिन्थीको मण्डलीमा थियो, तर यो समस्या, यो कमजोरी तपाईँहरूले रिपिट गर्नु भएन। प्रभुभोजमा होस् अथवा हाम्रो रेगुलर खानेकुरा किन नहोस् अथवा मण्डलीकै भोजहरू किन नहोस्, सकेसम्म सम्भव भयो भने, कतिको सम्भव हुन्छ, सम्भव भयो भने चाहिँ सँगै बसेर प्रार्थना गरेर प्रभुले धन्यवाद दिएर खाएको चाहिँ राम्रो। त्यसले चाहिँ प्रेम बढाउँछ, एकता बढाउँछ, त्यो चाहिँ परमेश्वरको इच्छा। त्यसमा चाहिँ अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, काम गर्नुहुन्छ। यो कुरा उनीहरूले पर्खिन नसक्ने हतार, अधैर्यता अनि कोरिन्थीको मण्डलीमा थियो। र यस्तै समस्याले गर्दाखेरि पाउलले चेतावनी दिन्छ, यदि तिमीहरू नजाँचिकन पश्चाताप नगरिकन खायो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि 29 पदले प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ। यसकारण धेरैजना चाहिँ दुर्बल र रोगी छौ, कतिजना चाहिँ सुतिसकेका छन्। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि जब हामी होसियारी हुँदैनौँ, होसियारी नहुँदाखेरि चाहिँ के हुन्छ, समस्या भोग्नुपर्छ। डाक्टरले के गर्छ, अब प्रेसरको बिमारी छ अथवा सुगरको बिमारी छ, यो खानेकुरा नखाऊ है, चिल्लो पिरो अमिलो कम गर, एक्सर्साइज गर्नु, खसीको मासु नखानु, होइन, त्यसरी भन्छ। तर हामी चाहिँ डाक्टरको निर्देशनलाई बेवास्ता गरेर खसीको मासु हप्तै पछि दिनै पछि खान थाल्यौँ, होइन, चिल्लो पिरो अमिलो तारेको भुटेको सबै जिब्रो पड्काउनु मनपर्छ खान थाल्यौँ। अनि त्यस पछाडि तपाईँको स्वास्थ्य के हुन्छ त? डाक्टरले दोष दिएर हुन्छ त? हुँदैन नि, आफ्नै दोष हो नि त। त्यसले गर्दाखेरि अब डाक्टरको चेतावनी निर्देशनलाई नमानेको कारणले हामी के हुन्छौँ, हाम्रो आयु परमेश्वरले दिएको आयु 70-80 कति हो, त्योभन्दा अगाडि नै हामी जानुपर्छ। त्यो चाहिँ प्रभुको इच्छा होइन। अनि यदि परमेश्वरले पनि हामीलाई यसरी चेतावनी दिनुहुन्छ, तिमीहरू यसरी आफैले नजाँचिकन लियो भने के हुन्छ, बिरामी पर्छौ, कमजोर हुन्छौ। मेरो वचनलाई चाहिँ तिमीले ध्यान देऊ, विचार गर, पश्चाताप गर, नत्र के हुन्छ अरे, तिमीहरू चाहिँ रोगी हुन्छौ, दुर्बल हुन्छ, मरिसक्छौ। परमेश्वरको चेतावनी, परमेश्वरको यो अनुशासन, परमेश्वरले उहाँको जनले के गर्नुहुन्छ, भलाइको लागि अनुशासन गर्छन्। बुवा आमाले छोराछोरीले किन ताडना दिन्छ, किन लठी हान्छ, किन झापड दिन्छ भन्दाखेरि घृणा गरेको कारणले मन नपरेर हो र? होइन नि, माया गरेको कारणले। किनभने गलत बाटोमा हिँड्दैछ भने एउटा थप्पड दियो भने त त्यो त सही बाटोमा हिँड्न थाल्छ, त्यसको भविष्य राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि बुवा आमाले छोराछोरीले ताडना दिन्छन्। यो पनि कोरिन्थीको मण्डलीको विश्वासीहरूलाई परमेश्वरले दिनुभएको ताडना, किनभने उनीहरू अटेरी भइकन होइन, अनि उनीहरू चाहिँ जानी जानिकन आफ्नो गल्तीले थाहा छ, आफ्नो कमजोरीले थाहा छ, त्यही पनि पश्चाताप नगरिकन प्रभुभोज लिँदै थियो। अनि त्यसले गर्दाखेरि धेरैजना रोगी भए। तत्कालै रोग लागेको थिएन होला, तर बिस्तारै रोग लाग्न थाल्यो। उनीहरूमा चाहिँ मानसिक समस्याहरू, शारीरिक समस्याहरू, आत्मिक समस्याहरू उनीहरूमा आउन थाल्यो। अनि धेरैजना चाहिँ सुति गए। सुति गए भन्नुको अर्थ चाहिँ उनीहरू भौतिक रूपमा नै शरीरमा छिट्टै नै मरे। यो चाहिँ चेतावनी। तर यदि तपाईँ र मैले होसियारीका साथ प्रार्थना गरेर आफै आफूले जाँचेर, यदि हाम्रो कोरिन्थीको मण्डलीको जस्तै उनीहरूको जस्तै कमजोरी छ, गल्ती छ, पापहरू छ, मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो चाहिँ भेलामा चाहिँ ग्यादरिङमा चाहिँ अनि विभाजनको आत्मा छ, त्यसो भने चाहिँ हामीले के गर्नु पर्यो, पश्चाताप गर्नु पर्यो। अनि प्रभुले मौका दिनुहुन्छ। पहिले यूहन्ना 2 तपाईँले हेर्दाखेरि के लेखेको छ भन्दाखेरि, यदि तपाईँ र मैले साँचो रूपमा पश्चाताप गऱ्यौँ भने प्रभुले यही घडी जुन बेला तपाईँले पश्चाताप गर्नुहुन्छ त्यही बेला उहाँले क्षमा गर्नुहुन्छ, किनभने अहिले हामी अनुग्रहको युगमा छौँ। अब यो भन्दै गर्दाखेरि अब जतिसुकै पाप गरे पनि पश्चाताप गरेपछि क्षमा भइ नै हाल्ने रहेछ, फेरि त्यतातिर नजानु, त्यसको त दण्ड फेरि कठोर हुन्छ। एकजना स्त्रीलाई प्रभुले के गर्नुभयो, उता व्यभिचारी स्त्रीलाई होइन, अनि अरूले तिमीलाई ढुङ्गाले हानेन, हानेन, र म पनि तिमीलाई हान्दिनँ, तिम्रो पाप क्षमा गरिदिएँ, तर अब गएर चाहिँ फेरि के गर, पाप नगर।
कि गर भन्नुभयो, नगर भन्नुभयो नि त। फेरि गएर जानी जानी अहिले जुन गरेको थियो नि त्यो पाप नगर भनेर त्यो स्त्रीलाई प्रभुले भनेर पठाउनु भयो। अनि तपाईँ र मैले पनि त्यही गर्नु प्रियहरू। जब हामी प्रभुभोज लिन्छौँ, कोरिन्थीको मण्डलीको विश्वासीहरूले एकतामा एउटै मन एउटै हृदय भएर अनि प्रभुभोज लिनु पर्थ्यो, तर त्यो देखिएन त्यो मण्डलीमा। अनि कोरिन्थीको मण्डलीको विश्वासीहरूले परमेश्वरको येशू ख्रीष्टको शरीर र रगतलाई आदर गर्नुपर्थ्यो, रेभरेन्स रेस्पेक्ट गरेर चाहिँ अनि त्यो रोटी खानु पर्थ्यो, प्रभु जो जुस पिउनु पर्थ्यो, त्यो गरेन। अनि तेस्रो, उनीहरूले आफै आफूलाई जाँचेन, आफ्नो गल्ती हुँदाहुँदै, आफ्नो कमजोरी हुँदाहुँदै अटेरी घमण्डी भएर जबरजस्ती अनि उनीहरूले चाहिँ के गरे, प्रभुभोज लिए, टन्नै खाना खाए अनि अरूलाई चाहिँ गरिबहरूले वास्तै गरेर अनि आफै आफूलाई नजाँची उनीहरूले खाए। तर हामीले त्यसो गर्नु भएन, हामीले जाँच्नु पर्यो। र अनि प्रभुभोजमा हामी कसलाई सम्झिन्छौँ? येशूलाई सम्झिन्छौँ, उहाँको शरीरले सम्झिन्छौँ, उहाँको रगतले सम्झिन्छौँ। तर कोरिन्थीको विश्वासीले चाहिँ येशूलाई त सम्झिनु परे जाओस्, उनीहरूले खानेकुरा सम्झे, खानेकुराको मिठासलाई सम्झे अनि त्यसपछि सँगै बसेर खाए अनि कतिजना मातेको थियो है। तर त्यो चाहिँ तरिका थिएन। प्रभुभोज चाहिँ कसरी लिनु पर्थ्यो भन्दाखेरि एकतामा, युनिटीमा। प्रभुभोज कसरी लिनुपर्छ? परमेश्वरको येशू ख्रीष्टको शरीरलाई आदर गरेर, हैन, रेस्पेक्ट गरेर प्रभुभोज कसरी लिने अनि आफै आफैले जाँचेर यदि कमी कमजोरी छ भने पश्चाताप गर्ने, घुँडा टेक्ने, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर प्रभुलाई जब पश्चाताप गर्छौँ उहाँले क्षमा गर्नुहुन्छ। प्रभुभोज कसरी लिने? येशूलाई सम्झेर, खानेकुरालाई होइन, आफूसँग भएको थोक मिठो कुरालाई सम्झेर होइन, तर येशूलाई सम्झेर, उहाँको रगतलाई सम्झेर लिनुपर्ने थियो, तर त्यसरी लिएनन्। त्यस कारण आज तपाईँ मैले कोरिन्थीको मण्डलीबाट प्रभुभोजको विषयमा सिक्ने कुरा चाहिँ यही हो कि अब हामी प्रभुभोज लिँदैछौँ, हामी पहिला आफै आफैले जाँचौँ। तपाईँ आफै आफूलाई जाँच्नुहोस्, तपाईँ कस्तो हुनुहुन्छ, प्रभुसँगको सम्बन्ध तपाईँको कस्तो छ, मण्डलीमा एकअर्काको तपाईँको सम्बन्ध कस्तो छ, परिवारमा तपाईँ मेरो सम्बन्ध कस्तो छ, आफै आफैलाई जाँच्नु प्रियहरू। तपाईँको हरेक हृदय परमेश्वरलाई थाहा छ। यदि तपाईँ म भित्र उहाँप्रति अनि आफै आफैले जाँचेर पश्चातापी हृदयका साथ उहाँको चरणमा जान्छौँ अनि एकअर्कालाई आदर गरेर अनि येशूको शरीरले आदर गरेर अनि हामी लिन्छौँ र येशूको शरीर र येशूको रगतलाई अनि मेरो निम्ति यो उहाँले क्रुसमा टाङ्नुभएको, मेरो निम्ति उहाँले आफ्नो रगत बगाउनु भएको यो कुरालाई सम्झेर हामी लियौँ भने प्रेमी प्रभु लिन सक्छौँ। के त्यसको लागि हामी तयार छौँ? यदि तयार छौँ भने आउनुहोस्, हामी एकछिन आँखाहरू तपाईँले बन्द गर्नुहोस् अनि आफै आफैलाई जाँचौँ।